नेपालको रिसर्च कन्टेक्स्ट हेरौँ न एक हिसाबले। अघि म दाइले सोधिरहेको थिएँ नेपालमा, ल मैले दाइले हजुरलाई म एउटा क्वेसन सोध्ने थिएँ। नेपालमा यो 23-24को डेटा हो। नेपालभरिमा 23-24मा, 2023-24मा कतिजना पिएचडी स्टुडेन्ट एनरोल भएको थियो होला ल? Can guess?
No idea. पाँचजना। मलाई थाहा छैन, मलाई थाहा छ, थाहा छैन।
लगभग 1400जना थियो मान्छेहरू। अनि ग्रेजुएट चाहिँ
क्रेजी होला त्यो चाहिँ पाँचजना।
होइन, म पनि एटलिस्ट मल्टिपल थाउजन्डमा सोचिन्छ नि त, होइन, 2-3 हजार।
फेल खायो त्यो। ल ल।
होइन, जस अब नेपालमा रिसर्चै पनि भइरहेको छैन। अब हामी इनोभेटिभ एजुकेसनको कुरा गर्छौँ, होइन, फ्युचरको एजुकेसनको कुरा गर्छौँ। अब यस्तो चेन्ज भइरहेको बेलामा इनोभेसनलाई एटलिस्ट रिसर्च त आउनु पऱ्यो नि त। इभन अहिले हाम्रो मिनिस्ट्रीको बारेमा पनि कुरा भइरहेको थियो नि त संसदमा पनि, होइन? नयाँ मिनिस्ट्री नै आयो, एटलिस्ट केही नभए पनि। प्लस एउटा चाहिँ मसँग एकदम डिसपोइन्टिङ इक्जाम्पल छ नेपालको है। मसँग चाहिँ हाम्रो ड्युक युनिभर्सिटीले चाहिँ एउटा नयाँ प्रोजेक्ट लन्च गर्यो, फ्युचर युनिभर्सिटिज अलायन्स भन्ने। त्यसमा चाहिँ इनोभेसन स्यान्डबक्स भन्ने प्रोजेक्ट लन्च गर्यो, जहाँ चाहिँ उसले नयाँ आइरहेको युनिभर्सिटीहरू अथवा नयाँ आइरहेको प्रोजेक्टहरूलाई चाहिँ एउटा अलायन्स जस्तो बनाएर अब जस्तै ब्रेन स्टर्मिङ गर्ने, अनि जस्तै भनौँ न, how should future of education look like। किन भन्दा नयाँ युनिभर्सिटी छ भने त रिस्क लिन सक्यो नि त। नयाँ इनोभेटिभ कुरा गर्न सक्यो। अनि मैले त्यो कुराको बारेमा थाहा पाउने बित्तिकै नेपालको मल्टिपल युनिभर्सिटिजहरूलाई मैले इमेल लेखेँ। इमेल भनेको मेरो सोचाइमा भनौँ न मोस्ट प्रोफेसनल, अहिलेको हिसाबले एकदम राम्रो प्रोफेसनल हिसाबको अब अप्रोच भयो। मलाई रिप्लाई आयो एउटा युनिभर्सिटीबाट, ठ्याक्कै मदन भण्डारी युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजीबाट। अनि उहाँहरूले चाहिँ अप्लाई पनि गर्नुभयो। फर्स्ट फेज एप्लिकेसन उहाँहरू सेलेक्ट पनि हुनुभयो। सेकेन्ड फेज एप्लिकेसन सक्यो। I'm very positive, उहाँहरू हुनुहुन्छ होला भन्ने म एकदम आशावादी छु, होइन? त्यो हुँदा अपर्च्युनिटीहरू आउँछ नेपालमा पनि। अब हामीले भनेको लोकल कन्टेक्स्टमा हेर्ने हो, तर कम्पिटिसन त ग्लोबलमै हुन्छ क्या आखिरमा, जस्तै जे पनि। नेपालमै बसे पनि आखिरमा हामीले नम्बरकै कुरा गर्ने हो भने अधिकांश मान्छे बाहिर गइरहेछन् भने या त हामी बाहिरको लागि म्यान पावर तयार गरिरहेछौँ, या त हामी बाहिर कम्पिटिसनमा जानै सकिरहेको छैनौँ भनौँ न नेपालको एजुकेसनमा। त्यही भएर इनोभेसन चाहिन्छ, चाहिन्छ, एजुकेसनमा चेन्जेसहरू चाहिन्छ, अपर्च्युनिटिज आउँछ, कोलाबोरेसनहरूको अपर्च्युनिटी आउँछ। तर हाम्रो कोलाबोरेसनको अपर्च्युनिटीहरू चाहिँ अहिले यहाँ नेपालमा जुन जुन अब भनौँ न फरेन युनिभर्सिटिजहरूको जुन जुन कलेजहरू छ नि, त्यो मात्र नभइकन जस्तै रिसर्चको लागि ल्याब कोलाबोरेसनको वाला कुरा भयो। हामी अस्ति मान्छेहरू भेटेको थियौँ, इभन म पनि एउटा रिसर्चमा इन्भल्भ छु, आइओई र ड्युकको कोलाबोरेसनवाला, होइन? त्यस्तो इनोभेटिभ कुराहरूको लागि पनि कोलाबोरेसनहरू हेर्ने हो कि। अनि कोलाबोरेसनहरू चाहिँ आउटसाइड एमओयुज क्या, पेपर साइन गरेर मात्र हुँदैन। प्र्याक्टिकली आएको अपर्च्युनिटीहरूलाई युटिलाइज गरेर आफूले पनि एफोर्ट त लगाउनु पऱ्यो नि त। अब त्यो चाहिँ गर्न नेपाल अब हामी ल्याक गरेर जस्तो लाग्छ।
ल्याक नै गरेर, I mean, त्यही त। अब हामीले रियलाइज गर्नु पऱ्यो, गरेकै छौँ, होइन? Like we don't have enough resources, both like financial or otherwise, to really build like एउटा वर्ल्ड क्लास युनिभर्सिटी। एटलिस्ट अहिलेसम्म त गरेको छैन नि। तर there are like lot of opportunities, lot of like labs होला, इन्स्टिट्युसन्सहरू होला, थिङ्क ट्याङ्क्सहरू होला, फेलोसिप्सहरू होला, केही होला। इन सम वे हामीले तिनीहरूलाई अप्रोच त गर्न सकिन्छ नि, हे ल हामीले यस्तो गर्न खोज्या हो, तिमीहरूले के यसमा कोलाबोरेसन गर्न सकिन्छ त भनेर अप्रोच गर्दैमा त के नै घाटा हुन्छ र, होइन?
आफूले पनि गर्न परेन क्या। आएको अपर्च्युनिटीमा एटलिस्ट मलाई एउटा इमेल रिप्लाई मात्रै गर्दा पनि म यस्तो अब डिसेम्बर
कति त आएको हुन्छ, होइन? त्यो पनि छैन उनीहरू अवेर प्रायः है। अनि कति अब आफैले पर्सु पनि आफूले चाहिएको त आफै जानु पऱ्यो नि त पहिला त। अनि जस्तो फर इक्जाम्पल इन्डियासम्म नै कति आएको हुन्छ कि अपर्च्युनिटीहरू, लाइक स्ट्यान्फोर्डको SEED program, one of the best for like early स्टार्टअप्सहरू, अन्टरप्रिनर्सहरूको लागि, होइन, बुस्ट गर्नलाई। त्यहाँनिरसम्म आएको छ। नेपाल is like complete blind जस्तो क्या, यहाँबाट खासै पार्टिसिपेसन नै हुँदैन, केही हुँदैन। त्यो त्यहीँसम्म आएको, यहाँ किन नआउने, यस्तो यस्तो कुराहरू क्या। किनभने त्यस्तो खालको प्रोग्राम तपाईँ नेपालमा ल्याउन सक्नुभयो भने खासै के डिफ्रेन्स छ र हौ इन्डिया र यहाँमा, होइन? त्यो खालको अलिकति काम गऱ्यो भने त होस्ट गर्न सक्यो होला नि। त्यो गऱ्यो भने तपाईँ कति धेरै कुराहरूलाई बुस्ट गर्छ क्या त्यसले इन्डिरेक्टली पनि, होइन? सो त्यसरी चाहिँ अलिकति क्यास्केडिङ डेभलपमेन्ट पनि हेर्नुपर्छ क्या। एउटा कुरा गर्दाखेरि त्यसले कतिवटा अरू सेक्टरलाई पनि डिरेक्टली इन्डिरेक्टली चाहिँ ओभर टाइम चाहिँ बुस्ट गर्न सक्छ भनेर। अनि जस्तो अरू अरू त्यस्तो फेलोसिपहरू पनि हुन्छ नि, like just institution to institution पार्टनरसिपहरू पनि भयो, होइन? जस्तो त्यो ड्युक आइओईको एउटा गुड इक्जाम्पल हो क्या। त्यसैलाई मात्र त्यो पिओसी सेल गरेर, होइन, त्यहाँमा नि कति अप्रोच गर्न सकिएला। Stanford University always like very, के भन्ने, किन अन लाइक पार्टनरसिप्स, होइन? अनि उनीहरूलाई अहिलेसम्म अप्रोच गराएको छ कि छैन, त्यस्तो कुराहरू क्या।
अनि म त के भन्छु भन्दा सिधै ठुलो युनिभर्सिटी पनि हुन परेन क्या। इभन साउथ एसियामै पनि कस्तो राम्रो राम्रो युनिभर्सिटी आइरहेछ। अब इन पाकिस्तानमा एउटा लम्स भन्ने म्यानेजमेन्टको एकदम राम्रो युनिभर्सिटी छ। अहिले काजाखस्तानमा होला सायद नाजरबायेभ भन्ने एउटा अर्को युनिभर्सिटी आएको छ। इन्डियामा पनि यस्तो थुप्रै युनिभर्सिटीहरू आइरहेको छ, होइन? हामीले सिधै माथि अप्रोच गर्न खोज्दाखेरि सेम लेभलमा हामी आउन नसकेला, होइन? इभन सानो प्रोजेक्टमा गर्दा पनि कमसेकम सानो भर्खर आइरहेको नयाँ युनिभर्सिटीहरू छ भने उनीहरू पनि they'd be interested know from us के। त्यो हिसाबले हामी त्यस्तो कनेक्सनहरूलाई युटिलाइज गर्न सके भए सायद राम्रो हुन्थ्यो होला। जस्तै अब नेपालमा अहिले हेर्नुहुन्छ भने जतिवटा नयाँ युनिभर्सिटीहरू टन्नै छ। जस्तै मदन भण्डारी युनिभर्सिटी, मैले एमबियुएसटी भने नि अघि भर्खरै, मलाई इन्फ्रास्ट्रक्चरमा एकदम राम्रो लागेको है मलाई।
चितलाङको?
चितलाङको, यस। तर 23-24मा नम्बर अफ स्टुडेन्ट्स 15, होइन, 14 male, 1 female student। अनि सरकारले कति 495 million Nepali rupees खर्च गरिरहेको छ क्या। तर स्टुडेन्टमा गयो कति, कतिजना स्टुडेन्टलाई गयो? 15जना स्टुडेन्टलाई गयो, होइन? त्यो हुँदा त्यस्तो कोलाबोरेसनहरू हेर्ने हो कि अलि बढी, होइन? अनि रिसर्चको लागि त रिसर्च ल्याब्सहरू इभन हाम्रो जस्तै ड्युकबाटै मल्टिपल ल्याब्सहरू सायद दुईवटा।
मेनली त रिसर्चकै लागि कोलाबोरेसन इम्पोर्टेन्ट हुन्छ कि, किनभने तपाईँले त्यही लेभलको ल्याब बनाउने यहाँ त भस्म इन्भेस्टमेन्ट लाग्छ नि एउटा एक्सपेरिमेन्टहरू रन गर्न। I mean, म काम युनियोर्कमा काम गरेको ल्याबमै लाइक 300-400 thousand डलरको एउटा ग्रान्ट हुन्छ क्या। It works for like couple of years, सकिन्छ। त्यत्रो धेरै पैसा हामीले कहाँबाट ल्याउनु रिसर्च गर्नलाई, यहाँ इक्विपमेन्ट कहाँबाट ल्याउनु, त्यो इको सिस्टम नै हुँदैन कि यहाँ। त्यस्तोको लागि चाहिँ अब हामी त्यस्तोमा कोलाबरेट गऱ्यो भने एटलिस्ट रिसर्च कल्चर अनि हाम्रो इनोभेसन्सहरूलाई बुस्ट गर्न सकिन्छ नि त। लाइक त्यो भनेको चाहिँ अब फ्रन्टियर रिसर्चहरू के, लाइक होइन, त्यो जुन कटिङ एज रिसर्च भन्छ नि, त्यस्तोको लागि। अनि तर त्यो अप्रोच खासै गरेको चाहिँ देखिँदैन, एटलिस्ट लाइक पब्लिकली चाहिँ नोन छैन क्या त्यो। अब भित्र गऱ्यो होला जस्तो पनि मलाई लाग्दैन, कति सुनेको छैन अहिलेसम्म।
प्लस त्यही त, हामीले सुनेको भने त लोवर लेभल, अब आफू इन्भल्भ भएको मात्रै सुने हो है।
अनि छैन होला, I mean इन्स्टिट्युसनमा भएको कुरा त सुनिहालिन्छ नि यता उताबाट कतैबाट।
त्यही त।
सो जस्तो कि अब हायर एजुकेसनको नेपालकै कन्टेक्समा कुरा गरौँ बिफोर we move outwards, होइन? अलिकति बिस्तारै बिस्तारै केलाउँदै केलाउँदै लग्दाखेरि, सो एउटा यो कोलाबोरेसनको कुरा गरौँ, that makes sense actually, होइन? लट अफ टाइम एकाडेमिक्सहरूले थुप्रैले कम्प्लेन गर्ने या भन्छ भन्ने कुरा भनेको रिसर्चमा यहाँतिर फन्डिङ छैन, हामीले आफ्नो रिसर्च गर्न पाएको छैन, अनि त्यो नै इन इट्सेल्फ एउटा मेजर रोड ब्लक जस्तो भइदिन्छ। सो इन वे कोलाबोरेटिभ वेमा गर्नु सकिन्छ भने that's good, तर how does it work out? यसको लजिस्टिक्सहरू कसरी वर्कआउट गर्छ? सो let's चाहिँ एउटा XYZ युनिभर्सिटीसँग कोल्याब गर्नु भने चाहिँ के हो?
उसले भने जस्तो it start with simple email.
होइन, सिधै कुरा क्या। अब एटलिस्ट हाम्रो अहिलेसम्म नेपालमा भएको मेजोरिटी कोलाबोरेसनहरूमा चाहिँ फन्ड उतैबाट आइरहेछ। हामी इन्भल्भ हुनु पऱ्यो, रिसर्च गर्नु पऱ्यो। प्लस नेपाली स्टुडेन्टहरूलाई मैले जस्तै मलाई यो ल्याबमा पाउन जति गाह्रो थियो, नेपाली स्टुडेन्टहरूलाई धेरै गाह्रो छ त्योभन्दा। त्यही भएर नेपालमा इन्ट्रेस्टेड स्टुडेन्टहरूमध्ये एकदम मजाले राम्रो राम्रो विद्यार्थी छान्न नेपालमा समस्यै हुँदैन क्या। त्यो हुँदाखेरि क्वालिटी नेपालबाट मजाले आउँछ। एउटा चाहिँ अब अप्रोच गर्न डराउनु भएन पहिलो अर्को कुरा। अनि त्यही हो, अनि आएको अपर्च्युनिटीहरू अभियसली छोड्न भएन। फन्ड चाहिँ उताबाट आइरहन्छ। अनि अर्को नेपालमा समस्या भएको कुरा, अस्ति हजुरको अर्को पडकास्टमा के कुरा कभर भएको थियो भन्दा नेपालमा चाहिँ डोनर्सहरू त्यति धेरै हुँदैन। किन भन्दा डोनर्सहरू आफूले प्राइभेट कलेज खोलेर बरु भनौँ प्राइभेट कलेजमा आफ्नो कलेजमा इन्भेस्ट गर्ने, आफूलाई के रिटर्न आउँछ भनेर गर्ने भन्ने कुरा भएको थियो अस्तिको उमा, होइन? बाहिर चाहिँ अब बोर्ड अफ ट्रस्टिजहरू हुन्छ, प्लस बोर्ड अफ ट्रस्टिजमा भएको धेरै मान्छेहरूले नै अब फन्डिङहरू दिएको हुन्छ, डोनेट गरेको हुन्छ, होइन? त्यो कुरा चाहिँ अब एटलिस्ट फन्डिङले नै कोलाबोरेसनमा धेरै असर गर्छ। तर नेपालमा आउने अप्रोच, जब अप्रोच आउँछ नेपालमा तब त फन्डिङ उताबाट आउँछ। मोस्टली अब उनीहरूको आइडिया हुन्छ, फन्डिङ आइसकेपछि अब हामीले गर्ने कुरा पनि भएन। अभियसली फ्लेक्सिबिलिटी, थोरै फ्लेक्सिबिलिटी हुन्छ, धेरै फ्लेक्सिबिलिटी हुँदैन। उनीहरूको अम्ब्रेलामा विदिन the भनौँ उनीहरूको मेन एमभित्र भएर काम गर्नु पऱ्यो। त्यति भित्रमा चाहिँ फ्लेक्सिबिलिटी पाइयो, त्योभन्दा बढी चाहिँ पाइएन। तर मल्टिपल त्यस्तो अपर्च्युनिटी भयो भने त अब फ्लेक्सिबिलिटी भएन भने कम्प्लेन गर्न पनि पाइएन नि त।
जस्तो यसलाई ब्रेकडाउन गर्नु पर्दाखेरि एउटा हुन्छ एक्सचेन्ज जस्तो के, ओके अब यस्तो यस्तो इन्स्टिट्युसनसँग okay we will maybe have like five students per year जस्तो, can you host them for certain amount of time for particular researches भनेर। त्यो गभर्मेन्टले अप्रोच गरे नि भयो, लाइक पर्टिकुलर इन्स्टिट्युसनले गभर्मेन्ट ब्याक्ड भएर गरे नि भयो, जसरी नै होइन, what ever modality works. अर्को भनेको चाहिँ they have funding, they want to generate knowledge about something, that something is in Nepal, ल अनि उनीहरूलाई इन्भाइट गर्ने, तिमीहरूले गर्न खोजेको रिसर्च गर्न खोजेको कुराहरू यहाँ छ, होइन? त्यो अरू विश्वको अरू ठाउँमा पनि होला, and they might be thinking of going there, तर अनि रिसर्च गरेर थाहा पाएर ल यहाँ आऊ गर जस्तो। We have, what's the unique thing we have? Himalayas, right? Glaciers, those are very unique things to us, होइन?
रिलिजनै भयो त, रिलिजनै it's किन भन्दा
like एन्थ्रोपोलोजीको कुराहरू हुन्छ, अब के अरे यो जियोलोजिकल कुराहरू हुन्छ, होइन? सेस्मिक जोन्सहरू भयो, अनि यस्तै यस्तै धेरै कुराहरू छ नि त। पर्टिकुलर अब पत्ता लगायो भने नेपालमा कुनै पनि रिसर्च टिम आएर केमा चाहिँ काम गर्न सक्छ त, त्यो कुरा आइडेन्टिफाई गरेर अब त्यो त्यस्तो कुरामा कहाँ कहाँ ल्याबमा रिसर्च भइरहेको त, वर्ल्डको कुन कुन इन्स्टिट्युसन्स यसमा लिडिङ छ, अप्रोच गर्ने, त्यो भयो एउटा, होइन? अर्को भनेको चाहिँ क्रस जस्तो के, केही कुरा यताको केही कुरा उताको जस्तो गरेर तिनवटा मोडालिटी चाहिँ म देखेको चाहिँ त्यति गर्न सक्यो भने पनि हायर एजुकेसनमा एटलिस्ट लाइक मास्टर्स र पिएचडी गर्न खोज्नेहरूलाई चाहिँ रिसर्च कम्पोनेन्टमा चाहिँ ठुलो बुस्ट हुन्छ।
एटलिस्ट मैले थाहा पाएको दुइटा ड्युकबाट आएको कोलाबोरेसनमा चाहिँ एउटा चाहिँ म आफै इन्भल्भ भएको होला भयो, त्यो चाहिँ अर्थक्वेकको भयो। मेन टपिक चाहिँ early earthquake detection in Kathmandu भनेर हो हुन चाहिँ। अर्को चाहिँ नेचर र बर्ड्सको बारेमा, होइन? त्यो कुरा त नेपाल रिच भएको अब अर्थक्वेकमा त अब 2015मा हामीले देखि नै हाल्यौँ, होइन? प्लस अब सेस्मिक एनर्जीको कुरा आउँछ, होइन? दुइटा टेक्टोनिक, बिग टेक्टोनिक प्लेट्सको कुरा आउँछ, त्यही भएर त्यसको लागि नेपाल राइट प्लेस भयो। अर्को बुद्धिज्म इटसेल्फ, किन मैले धेरै मान्छे, धेरै रिलिजनको स्कलरहरूसँग मैले कुरा गर्दाखेरि बुद्धिज्मको लागि चाहिँ हुन चाहिँ अब नेपालको बुद्धिज्म भने टिबेटन बुद्धिज्म रहेछ हुन चाहिँ, होइन? तर ए हो र?
होइन होला। होइन होला।
मैले चाहिँ त्यही सुने जस्तो लाग्यो, त्यो चाहिँ बरु भेरिफाई गर्नु पर्ला आफै।
एनिवे, तर या त्यो तिमीले भन्ने गर्दा मैले आफ्नो एउटा प्रोफेसर सम्झेँ कि, ग्रेगरी सेटन भन्ने थियो, अनि त्योभन्दा नि हुनुहुन्थ्यो भनौँ है, त्यो कठानो।
अनि
सो मेरो एउटा प्रोफेसर बुद्धिज्मको हुनुहुन्थ्यो, मैले उहाँबाट क्लास लिएको थिएँ, ग्रेगरी सेटन नाम थियो उहाँको। अनि उहाँ नेपाल आउनुभएको थियो कि, अनि he was working on एउटा प्रज्ञापरमिता भन्ने एउटा सूत्र हो कि एउटा खालको ग्रन्थ रहेछ, अनि त्यसको केही पार्टहरू like something he found in Nepal के, अनि त्यसैमा त्यसलाई ट्रान्सलेट गर्ने के के गर्ने, अनि उहाँले भन्नुहुन्थ्यो नेपाल यस्तो एकदम युनिक छ पनि, एन्सियन्ट ट्रेसेसहरू छ बुद्धिज्मको जुन चाहिँ कहीँ पनि छैन अरू, त्यस्तो भन्नुहुन्थ्यो, एन्ड भेरी भ्यालुएबल। उहाँ जस्तो मान्छेहरू आउनुहुन्छ, त्यस्ता कति होला नि, होइन? त्यस्तो कि अब हामीसँग त्यो छ नि त एउटा, र हामीले त्यसलाई राम्ररी इन्स्टिट्युसनलाइज गर्यो, ग्लोबल रिसर्च इकोसिस्टममा त्यसलाई भिजिबिलिटीमा ल्यायो, त्यसैले अलिक प्रोएक्टिभ भएर काम गर्नु पऱ्यो कि छ आउँछन् गर्छन् जान्छन् भने त्यो लेजी पारामा बस्यो भने त त्यस्तै हो, त्यो हराउँछ।
फन्डिङ युटिलाइज गर्नु पऱ्यो। अनि अर्को चाहिँ जस्तै मैले हिजो भर्खर तोरलीको दाईबाट थाहा पाएको, मलाई पुरै डिटेल्समा त थाहा छैन है, नेपालमै रिसर्च गरेर एकजना नोबेल प्राइज पनि जित्नु भएको रहेछ क्या, त्यो हामीलाई थाहै भयो, होइन? अब त्यस्तै नेपालमा अपर्च्युनिटिज नभएको चाहिँ होइन, होइन? अब फन्डिङ आए पनि कहाँ जान्छ के हुन्छ हामीलाई धेरै थाहा नहुनसक्छ कतिपय केसमा, होइन? त्यही भनौँ मेजरली चाहिँ।